सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले सूचना र विज्ञापनमा निजी क्षेत्रको पहुँचलाई सीमित गर्ने परिपत्र सबै संवैधानिक अङ्ग, मन्त्रालय र अन्तर्गतका निकायहरूलाई गरेको छ। यस परिपत्रले चाहेको माध्यमबाट सूचना पाउने नागरिक अधिकार मात्रै कुण्ठित बनाउने नभई राज्यकोषको रकम खर्च गर्दा अपनाउनु पर्ने प्रतिस्पर्धा र मितव्ययिताको मान्यतालाई समेत चुनौती दिएको छ।
सञ्चार माध्यमलाई सूचना दिनेदेखि विज्ञापन उपलब्ध गराउँदा सरकारी सञ्चार माध्यमलाई प्राथमिकता दिन सञ्चार मन्त्रालयले पत्रमा उल्लेख गरेको छ। सरकारी सञ्चार माध्यम भन्नाले नेपाल टेलिभिजन, गोरखापत्र, रेडियो नेपाल र राष्ट्रिय समाचार समिति भन्न खोजिएको पत्रमा प्रष्टै उल्लेख छ। सूचना र विज्ञापन, सन्देश, कार्यक्रम प्रसारण गर्न दिँदा यिनै माध्यमलाई प्राथमिकता दिनुपर्ने मन्त्रालयको परिपत्रले बाँकी निजी तथा व्यावसायिक सञ्चार माध्यमलाई निषेध गर्न खोजेको छ।
नियम कानुन सम्मत ढङ्गबाट दर्ता भएर परिचालित सबै खालका मिडियालाई समान व्यवहार पो गर्नुपर्छ। अब यसरी पक्षपात गर्न थालेपछि त अब भोलि स्वत सरकारी माध्यमलाई चाहिँ प्राथमिकता दिनु भनेपछि अब सरकारी सूचना, सरकारका काम कारबाहीलाई उनीहरूले बढी सकारात्मक रूपमा मात्रै उच्चारण गर्नुपर्ने भयो। अनि यतापट्टि निजी क्षेत्र जुन छ स्वतन्त्र रूपमा काम गरिराखेको थियो, सरकारका राम्रो कामको उसले राम्रो टिप्पणी गरिराखेको थियो, कमजोरीहरूलाई उसले उदाङ्ग पारिदिइराखेको थियो। अब त त्यो त भएन। त्यसो भए सरकारले त एक किसिमले चाहिँ नि परचक्री ठानिदियो।
सबै संवैधानिक अङ्ग, मन्त्रालय र मातहतका निकायले सरकारी सञ्चार माध्यमबाट मात्र सूचना सम्प्रेषण गर्ने र अन्य माध्यमको पहुँच सीमित गर्ने हो भने एकातिर सरकारले चाहेको सूचना मात्र बाहिर आउनेछ भने अर्कोतिर नागरिकले आफूले चाहेको माध्यमबाट सूचना प्राप्त गर्ने अधिकार गुमाउनेछन्। विज्ञापन, सन्देश वा कार्यक्रम नै पनि सरकारी सञ्चार माध्यमबाट मात्र सम्प्रेषण गर्ने हो भने प्रतिस्पर्धा र मितव्ययिता भन्ने रहने छैन। सूचना र विज्ञापन सरकारी माध्यमलाई मात्र दिने सरकारको यो भेदभावपूर्ण परिपत्र प्रकारान्तरले स्वतन्त्र प्रेसमाथिको बन्देशका रूपमा नेपाल पत्रकार महासंघले लिएको छ।
सरकार भनेको सबैको अभिभावक हो। सरकारले भेदभावपूर्ण कुनै पनि निर्णय, परिपत्र, निर्देशन दिन मिल्दैन, किनभने सरकारी सञ्चार माध्यमलाई समेत सार्वजनिक प्रकाशन प्रसारण संस्थामा परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठिरहेको बेलामा सरकारी विज्ञापनहरू, सरकारी विज्ञापनको स्रोतहरू कुनै सरकारी मिडियालाई मात्रै देऊ, निजीलाई नदेऊ भनेर विभेद गर्न पाइँदैन।
देशका अधिकांश भूभागमा अहिले निजी, सरकारी र सामुदायिक प्रकृतिका सञ्चार माध्यमहरूको उपस्थिति छ र तिनले जनताको विश्वास पनि जितेका छन्। व्यावसायिक र प्रतिस्पर्धी वातावरण प्रवर्धन गर्नु लोकतान्त्रिक सरकारको दायित्व पनि हो। यस विपरीत सञ्चार क्षेत्रको स्वतन्त्र चरित्रमाथि नै आँच आउने कदम चाल्दा कतै यो सरकार अनुदार बाटोमै गइरहेको त होइन भन्ने आशंकालाई बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।